दुईटा मात्रै प्रश्न छ अहिले, भगत सर्वजी र सचेतना कार्यक्रम मात्रै भनेको छ। सबभन्दा पहिला त दलितका समस्या के हो त्यो पहिचान हुनु पर्यो। छुवाछुत हो, सामाजिक विभेद हो, आर्थिक, सामाजिक, सांस्कृतिक आदि रूपमा राज्यको मूल प्रवाहबाट बाहिर परेका हुन्, यो पहिचान हुनु पर्यो। सबै दलितलाई एउटै टोकरीमा राखेर हुँदैन, सबै दलित एउटै अवस्थाका छैनन्। त्यसकारण दलितको आर्थिक रूपमा पनि वर्गीकरण हुनुपर्छ। र सो जो कुन कुन दलितहरू सीमान्त छन्, पछिल्लो तल छन्, उहाँ माननीयजीले भने चाहिँ हातमुख जोड्ने समस्याका निरपेक्ष गरिबीका छन्, ती पहिचान हुनु पर्यो। तिनीहरूलाई हातमुख जोड्ने व्यवस्थाको एउटा बजेट हुनुपर्छ। अलि माथिल्लो दर्जाका दलितहरू भन्ने बित्तिकै अलि माथिल्लोलाई कुन रूपमा हेर्ने भन्ने कुरा पनि हेर्नुपर्छ। गरिबी, अन्य जातको गरिबी र दलितको गरिबी एउटै, गरिबीको समस्या, बिहान बेलुकी जोड्ने हातमुखको समस्या सबैलाई एउटै। र सबभन्दा धेरै समस्या दलितको तल्लो वर्ग, माथिल्लो वर्ग, तिनीहरूको समस्या बारेमा पहिलो छान अनुसन्धान हुनुपर्छ, अध्ययन हुनुपर्छ।
भनेको बजेटले चाहिँ पर्याप्त समेटिया छैन भन्ने तपाईँको कुरा।
अध्ययनले समेटेन।
हस्, धन्यवाद सर। म यहाँ सहभागीहरू, विभिन्न व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ। म यहाँहरूको प्रश्नलाई लिन चाहन्छु। खास गरेर 5 नम्बर प्रदेश सरकारले ल्याएको बजेटमा कतिपय बजेट चाहिँ यहाँ हामीले प्रस्तुत गरिरहँदा, छलफल गरिरहँदाखेरिमा सामाजिक विकास मन्त्रालयले कार्यान्वयन नगर्ने खालका पनि हुन सक्दछन्, कुनै अर्को मन्त्रालयले गर्ला। यद्यपि सामाजिक विकास मन्त्रालयले सम्बोधन गर्नुपर्ने अथवा सरकारले सम्बोधन गर्नुपर्ने विषयहरू के छन्, के अवस्था छ, त्यो विषयमा आफ्नो विचार राखिदिनु म अनुरोध गर्छु। अगाडितिर हुनुहुन्छ उहाँ कार्यपालिका सदस्य पनि हुनुहुन्छ, जनप्रतिनिधि पनि।
मेरो नाम यजमी राउत, म तिलोत्तमा कार्यपालिका सदस्य र भगत सार्वजनिक स्मृति प्रतिष्ठानको केन्द्रीय कोषाध्यक्ष। माननीय मन्त्रीजीले स्थानीय सरकारसँग सहकार्य गरेर यो कार्यक्रम अगाडि चलाउने भन्नुभयो, यो सुन्दा खुसी लाग्यो। र त्यो स्थानीय सरकारसँग सहकार्य गर्ने पाटोहरू के के हुन् त्यसलाई पनि अलिकति उजागर गरिदिनुहोस्। र भगत सर्वजीतकै नाममा जुन एउटा बजेट छुट्याइएको छ त्यसलाई धन्यवाद दिँदै त्यस्ता आगामी कार्यक्रमहरू गर्दाखेरि यो प्रतिष्ठानमा व्यापक पहिलेदेखि लागेका साथीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि एउटा के अरे अन्तर्क्रियाहरू गरेर गर्नुहुन्छ कि भन्ने म आशा राख्न चाहन्छु। धन्यवाद।
तपाईँ जनप्रतिनिधि पनि भएको हुनाले अब दलित समुदायको लागि चाहिँ जति कार्यक्रम आएको छ नि त्यो पर्याप्त हो?
हजुर, ठिक छ। कार्यक्रम आउनु भनेको हामीले गत साल पनि तिलोत्तमा नगरपालिकामा 20 लाख रुपियाँ छुट्याएर कार्यक्रमहरू गऱ्यौँ होइन। यसपटक प्रदेशले जुन छुट्याएको बजेट आउँछ, तर कार्यान्वयन पक्ष होइन, कार्यान्वयन पक्ष कस्तो छ भने अलिक जान्ने बुझ्ने दलितहरू जाने साथी ल्याउने खालको कार्यक्रम नहोस् होइन। संस्थागत रूपबाट त्यो दलित समुदायभित्र उजागर हुने खाले, जस्तो सिपमूलक कार्यक्रम, यस्ता यस्ता कार्यक्रम भन्ने कार्यक्रमका लागि कार्यक्रम र भत्ताको लागि भत्ता नभएर एउटै मान्छे पटक पटक धेरै कार्यक्रमहरूमा भाग लिने खालको कुराहरू हामीले देखेको हुँदाखेरि त्यो कार्यक्रमको कार्यविधिहरू बनाएर त्यो कार्यक्रमले पाउने इनपुटहरू, आउटपुट राम्रो भए पनि इनपुट आउने खालको होस् भन्ने मेरो अनुरोध हो। त्यति हो। धन्यवाद।
हस्, धन्यवाद सर तपाईँको यो प्रश्नको लागि। पछाडिपट्टिबाट हात उठाउनु भएको छ, तपाईँले परिचय चाहिँ भनिदिनु होला तपाईँको प्रश्न।
मेरो नाम लोकबहादुर नेपाली, म बनिया सेवा समाज रुपन्देही जिल्लाको अध्यक्ष र नेपाल कपडा तथा सिलाइ व्यवसाय महासङ्घको महानगर सदस्य। र म माननीय मन्त्रीज्यूसँग एउटा प्रश्न के राख्न चाहन्छु भने हाम्रो सबैभन्दा ठुलो समस्या भनेको जातीय विभेद हो। हामी जहाँ पनि जुन ठाउँमा पनि हामी त्यो विभेदले हामी अति पछाडि परेको अवस्था म राख्न चाहन्न। हाम्रो सबभन्दा ठुलो शत्रु र भाइरस समाजमा केही छ भने हाम्रो जातीय छुवाछुतको विभेदको जुन असमानतामा हामी बाँच्नु परेका छौँ, हामी नेतृत्व मरे जस्तो भएर बाँच्नु परेको छ। म यो के भन्न चाहन्छु भने नेपाल जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा भएको मुलुक, 2068 सालको पशु सजाय भएको मुलुक भन्दा हुँदै पनि अझै पनि जातीय छुवाछुतको पराकाष्ठ ठाउँ ठाउँमा भइरहेको छ। कोठा नपाउनेदेखि लिएर धारामा पानी नछोड्नेदेखि लिएर हरेक प्रकारको जातीयताको थरको आधारमा चाहे अन्तर्वार्ता लिनु परोस्, चाहे कुन ठाउँमा जान परोस्, विभेद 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 भइरहेको छ। यो अन्त गर्नको लागि यो 5 नम्बर प्रदेशमा एउटा कडाभन्दा कडा कानुन र त्यस प्रकारको एउटा कार्यक्रम लिएर जानु बहुत जरुरी छ। म यो भन्न चाहन्छु कि अहिले हाम्रो चाहिँ सबैभन्दा ठुलो यो जातीय छुवाछुतले गर्दा, यो थर गोत्रका कुराले गर्दा हामी कति पनि अगाडि बढ्न सकिरहेको छैनौँ। त्यो समाजमा त्यस्ता खालका परिवर्तनका सोच र परिवर्तन ल्याउनु अब जरुरी छ। त्यसकारण म के भन्न चाहन्छु भने माननीय मन्त्रीज्यूसँग यस्तो खालको एउटा यो दलितको लागि, सीमान्तितको लागि बजेट बनोस्, जुन खालको चाहिँ हाम्रो समाजमा सिप ठाडो गरेर हामी आत्मनिर्भरका साथ, सिपका साथ, कलाका साथ हामी समाजमा बाँच्न सक्छौँ, त्यस्तो खालको कार्यक्रम र त्यस्तो खालको बजेट विनियोजन गरियोस् भनेर मेरो अनुरोध छ।
हस्, धन्यवाद सर जोरबहादुरजीलाई। अब म प्रश्नको जवाफ दिइहाल्छु मान्छेले। यहाँले अघिल्लो वर्षै छुवाछुत मुक्त प्रदेश बनाउने भनेर कार्यक्रम राख्नुभयो, तर त्यो कार्यान्वयनमा आउन सकेन। अहिले भर्खरै सुनिहाल्नुभयो, छुवाछुत भयावह अवस्था छ। हामी त्योबाट कहिले माथि उठ्ने होला? प्रदेश सरकारले के गर्छ?
पहिलो कुरा चाहिँ म हाम्रो फुटबल क्याम्पस सरको एउटा जिज्ञासालाई सम्बोधन गरेर अगाडि बढ्न चाहन्छु। उहाँले समृद्ध प्रदेश र सुखी प्रदेश भनेको के हो, त्यसको इन्डिकेटर डिफाइन गर्नु पऱ्यो प्रदेश सरकारले भन्नुभएको हुनाले, प्रोफेसर भनेको एउटा विद्वान व्यक्तित्व पनि भएको हुनाले सुखी र समृद्ध प्रदेश कसरी बन्छ भन्ने इन्डिकेटर चाहिँ हामीले सार्वजनिक गरिसकेका छौँ। प्रदेश सरकारको 5 वर्ष आवधिक योजनामा गरिबीलाई कुन लेभलमा ल्याउने, पढाइ लिटरेसी रेटलाई कुन लेभलमा ल्याउने, स्वास्थ्यलाई कुन लेभलमा ल्याउने देखि लिएर सबै कुराहरूको इन्डिकेटर चाहिँ त्यसमा यहाँहरूले अध्ययन गर्न सक्नुहुन्छ। त्यो वेबसाइटमा पनि सार्वजनिक छ। हामीले बिना इन्डिकेटर नै सुखी र समृद्ध प्रदेशको एजेन्डा अगाडि बढाएका छैनौँ। दोस्रो नम्बरमा चाहिँ जो प्रदेश सरकारको बजेटको कुराहरू छ त्यसलाई मैले अगाडि पनि भने अलिकति राखेँ, अझै एउटा छुटेको पोइन्ट त्यो पनि हो। हामीले यसै वर्ष दलित तथा सीमान्तकृत समुदायको करिब करिब 4000 जति घर बनाउनु जनता आवासको घर 12वटै जिल्लामा बन्छ। त्यो मूलत दलित तथा अल्पसङ्ख्यक सीमान्तकृत समुदायकोमा बन्छ, त्यो पनि हाम्रो कार्यक्रम विषय छ। अब जहाँसम्म स्थानीय सरकारसँग कसरी समन्वय गरेर गर्ने भन्नुभएको छ, हामी 109 तहको सरकारहरूसँग समन्वय गर्दै खास गरिकन जातीय छुवाछुत अपराध घोषणा गरिसक्यो राष्ट्रले, छुवाछुत मुक्त भनेको चाहिँ अपराध घोषणा गरिसक्यो। अब जातीय छुवाछुत मुक्त भनेर चाहिँ हामीले अभियान सञ्चालन गर्ने भनेको त्यो कानुनको कार्यान्वयन। त्यस कारणले मैले यो विषयमा के भन्ने गरेको छु भने यो एउटा धार्मिक र सांस्कृतिक विषय भएको हुनाले अलिकति जटिल विषय पनि हो। त्यस कारणले यसले अलिकति टाइमको पनि माग गर्छ। आजको भोलि घोषणा गरिदिए यसको ओभरनाइट यसलाई चाहिँ कम्प्लिट गर्न सकिँदैन।
तर कानुनी हिसाबले कुरा गर्ने हो भने पनि 2020 सालदेखि भयो यो छुवाछुत मुक्त राष्ट्र घोषणा गर्यो, कति समयसम्म पर्खिराख्ने त?
त्यही भन्नु खोजेको मैले, त्यो पर्खने भनेको होइन, आजको भोलि चाहिँ हुँदैन, तर यसलाई चाहिँ एउटा भीषण चाहिँ अभियानको जरुरी छ। त्यसका लागि विभिन्न प्रकारका धार्मिक, सांस्कृतिक यसका अभियन्ताहरू, यसका नेताहरू, अगुवाहरू सहित सबै समुदायहरू यसमा लाग्न जरुरी छ। हामी स्थानीय समुदायसँग, हामीसँग भएको बजेटसँग स्थानीय सरकारको पनि त्यो कार्यक्रमलाई चाहिँ संयोजन गर्दै हामी अगाडि जानेछौँ। त्यही ढङ्गले हामीले अगाडि बढाएका कार्यक्रमहरू जस्तो प्लस टूमा अहिले पढ्ने दलित छात्राहरूको लागि चाहिँ जुन छात्रवृत्ति कार्यक्रम राखिएको छ, त्यसबाट चाहिँ उच्च शिक्षामा दलित छात्राहरूको पहुँच वृद्धि हुन्छ, जसले उनीहरूलाई चाहिँ समाजमा भएका कुरीति विभेदका विरुद्ध सङ्घर्ष गरेर आफूलाई स्वयं आत्मनिर्भर बनाउन पनि मद्दत पुर्याउँछ। यद्यपि यसको पनि आजैको भोलि रिजल्ट छैन, किनभने 11 पास गर्नु पऱ्यो, 12 पास गर्नु पऱ्यो, ब्याचलर गर्नु पऱ्यो, टाइम त्यसले लिन्छ। तर प्रदेश सरकारले सुरु नै गरेन भन्ने होइन। हामी यसमा बहस गर्न सक्छौँ कि यो बजेट अपर्याप्त छ, यसमा हामी बहस गर्न सक्छौँ, तर सुरु नै गरेको होइन भन्ने होइन। त्यस सुरु नै बजेट थोरै गयो भनेर सुरु नै नगरिकन बस्नु पनि भएन। हामीले पाइला चाहिँ अगाडि बढाएका छौँ। यो पाइला चाहिँ अलिकति अपर्याप्त छ, अलिकति चाहिँ स्पिड बढाउनु पऱ्यो भन्नेमा मेरो सहमति छ। हाम्रो
तपाईँलाई पनि लागेको छ बजेट चाहिँ यो समुदायको लागि जति हुनुपर्थ्यो त्यति भएको छैन भन्ने लागेको छ?
एकदमै कमी छ, किनकि हाम्रो बजेटको चाहिँ हाम्रै मन्त्रालयले हेर्ने बजेट 4 अर्ब 39 करोड छ। यो टोटल बजेटको झन्डै 12% मात्रै हो, जसमा चाहिँ शिक्षा, स्वास्थ्य जस्ता विषयलाई मात्र राख्दाखेरि झन्डै 20%बाट माथि यो मन्त्रालयको बजेट पुग्न जरुरी छ। तर अहिले चाहिँ हामी त्यहाँ पुग्न सकिराखेका छैनौँ र स्वयं प्रदेश सरकारकै बजेट पनि एउटा लिमिटेड छ। त्यसो भएको हुनाले यो अहिलेको बजेटको स्केलबाट चाहिँ म सन्तुष्ट छैन, तर हामीले यहीबाट पनि चाहिँ स्टार्ट चाहिँ कहीँ न कहीँबाट गर्नुपर्छ भनेर हामीले यसको सुरुवात गरेका छौँ। जहाँसम्म सर्वजित भगत सर्वजितजीको नाममा सुरु गरिएको उद्यमीहरू विकासको कार्यक्रम हो, हामीसँग उद्योग मन्त्रालयमा छ। त्यसले यो सर्वजित भगतजीको प्रतिष्ठान लगायतसँग सहकार्य र समन्वयमा नै यो बजेट खर्च गर्ने भएको हुनाले सरकारवालाहरूसँग पर्याप्त छलफलबाट यो बजेट कार्यान्वयन